प्रसिद्ध पञ्चवर्षीय बलि प्रधान श्री गढीमाईको मेला यस वर्ष 2071 मङ्सिर महिना भरि बाराको बरियारपुर गाउँमा लाग्ने भएकोले यस मेलामा माईको दर्शन गर्न सम्पूर्ण सञ्चारकर्मीलाई हार्दिक आमन्त्रण गर्दछौँ। जनहरूको ठुलो सङ्ख्यामा श्री जगत जननी माईको दर्शन, पूजा अर्चना र मेला भर्न आउने गरेको छ।
यो मेला विश्वमा प्रसिद्ध मेला छ। यति मान्छे।
5 वर्षमा श्रीदेवीको पूजा अर्चना माईकै पुजारीहरूबाट माईकै स्थानदेखि करिब 100 मिटर पूर्व रहेको ब्रह्म स्थानमा विधि विधानपूर्वक पूजा अर्चना गरी पञ्चबली भइसकेपछि भक्तजनहरूबाट ल्याइएको पशुपक्षीको बलि सुरु हुन्छ। बलि दिने क्रममा नै भारतका काशी नरेश डोम राजाबाट पठाइएको पशुरङ्गाको बलि दिने कार्यक्रम सुरु हुन्छ, जसमा भारत र नेपालका मनोकामना पूर्ण भएका लाखौं भक्तजनद्वारा देवी गढीमाईलाई पशु बलि दिने सुरु हुन्छ। किंवदन्ती अनुसार सो गाउँका भगवान चौधरी नामका व्यक्ति शक्ति स्वरूप देवीको अत्यन्त अनन्त भक्त थिए। एक दिन सो भक्तको घरमा अपराधीले चोरी गरिरहेको अवस्थामा नै भक्त चौधरीले सो अपराधीको दुवै हात काटी हत्या गरेको अपराधमा मकवानपुर गढीमा आजीवन कारावास सजाय भोगिरहेको अवस्थामा पनि भक्तले भगवतीको आराधना गर्ने गरेका थिए। सप्तमी तिथि 12 गते हुने भएको बारे तपाई मार्फत, तपाई पत्रकार बन्धु मार्फत सम्पूर्ण जगतलाई जानकारी गराइदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। हामीले हाम्रो पक्षबाट सरकारी निकायका साथै मन्त्रीज्यू समेतलाई मेलामा उपस्थित भई देवीको दर्शन गर्न समेत अनुरोध गरेकोमा र निजबाट आफ्नै तर्फबाट, आफ्नो मन्त्रालयको तर्फबाट सम्पूर्ण सहयोग दिने आश्वासन दिनुभएकोमा हामी यस समितिका तर्फबाट उहाँहरूलाई आभार प्रकट गर्दैछौँ। इसले तर अहिले आएर हामी एउटा सरकारको ध्यान आकर्षण मेलाको डेटको जानकारी दिनको लागि मात्रै यो पत्रकार सम्मेलन गर्न आयौँ। एउटा पर्यटन क्षेत्र भएको छ र त्यो पर्यटन क्षेत्रलाई पूर्वाधार विकासको लागि त्यो गाउँमा विभिन्न किसिमको रोड, नाला, बिजुली बत्ती व्यवस्थापन गर्नको लागि हामी सरकारलाई बारम्बार आग्रह गर्दै क्रममा यसपालि पनि यो बजेटमा यो हाम्रो गढीमाईको पूर्वाधार विकासको लागि बजेट राखिदिनको लागि, योजनाहरू राखिदिनको लागि आएका थियौँ। त्यसै क्रममा आज हामी पत्रकार सम्मेलन गरेर आफ्नो जिल्ला फर्किनेछौँ।
हार्दिक प्रदान गर्दै बोल्दैछु। जय श्री गढीमाई। यो मेला कस्तो छ भने उहाँले गढीमाईलाई मकवानपुर गढीबाट ल्याएर स्थापना गर्नुभयो। त्यो समयदेखि आज उहाँको वंशज जेठो सन्तानले पूजा गर्दै आएको समयमा आज मैले 11औं स्थानमा जेठो सन्तान भएर म मङ्गल चौधरी थारू मूल पुजारी भएर पूजा गर्दैछु। हाम्रो गढीमाई मन्दिरको मेन विशेषता के त भने शक्तिपीठ हो, साक्षात काली। उहाँ मनले जे चिताएको पुरा हुन्छ। 5-5 वर्षमा मेला लाग्दो रहेछ। यो मेलामा तपाईँको भारत, नेपाल, बङ्गलादेश, यहाँसम्म कि गत मेलामा हाम्रो पाकिस्तानको राजदूत समेत यहाँ आउनुभएको थियो। त्यो मेलामा मैले उहाँलाई घुमाएर ब्रह्मस्थानदेखि बलिस्थलदेखि चारैतिर मैले उहाँ अवलोकन गराएर सम्झाएर मैले पठाएँ। उहाँ मेला अवलोकन गरेर जानुभयो। अब अहिलेको समयमा अब यो 2071 साल मङ्सिर महिनाको सप्तमी तिथिमा मूल पूजा हाम्रो हुँदो रहेछ। यो पूजामा हाम्रो परम्परादेखि नरबलिदेखि पञ्चबलिसम्म हुँदो आइरहेछ। जस्तो कि नरबलिको ठाउँमा अहिले पनि हाम्रो झाँक्री राखेको छु। त्यो झाँक्री चाहिँ हाम्रो रौटर सिउरीको। उसले मूल पूजाको टाइममा 5 बुन्द खुन दिने गरेको छ, जसमा एउटा पहिला यहाँ निधारमा काट्नुपर्छ, दोस्रो जिब्रो काटेर दिनुपर्छ, तेस्रो दाहिने कान काटेर दिनुपर्छ, चौथो।
हाल्नुपर्छ। पाँचौँमा दाहिने तिघ्राको रगत दिएपछि मात्र त्यो बत्ती बल्दो रहेछ। त्यो सप्तमी तिथिको दिन हामीले म हुन्छु, हाम्रो साथमा जुन मूल हाम्रो झाँक्री जुन हुन्छ रौतहटको, उहाँले त्यही तान्त्रिक विधिले पूजा हुन्छ। त्यो तान्त्रिक विधिले पूजा गर्दाखेरि के हुन्छ कि त्यहाँ बत्ती जल्छ, बत्तीमा धुवा आउँछ, धुवा आएपछि हामीले त्यहाँ हातले यसो गरेर त्यो बत्ती बलिन्छ, बत्तीलाई प्रज्वलन पार्छ। त्यो प्रज्वलन भएको बत्तीमा फेरि रगत दिनुपर्छ। दुई मान्छेको रगत दिएपछि त्यसपछि पञ्चबली हुन्छ। पञ्चबलीमा हाम्रो सबभन्दा पहिला बोका हुन्छन्, बोकापछि जङ्गली मुसा हुन्छ, सेतो मुसा हामी ल्याउँछौँ, वनबाट निम्ता दिएको हुन्छ, त्यो वनबाट आफै निस्किन्छ, दुलोमा हामी पूजा गर्छौँ, निम्ता दिन्छौँ, एक दिन बस्नुपर्छ त्यहाँ। बास बस्दाखेरि अनि माटोको भाँडा हुन्छ, त्यसमा हामी पूजा विधि गरेर त्यो घाइटेमा आएर पसिन्छ। त्यसले हामी पूजा अर्चना गरेर त्यहाँबाट यहाँ ल्याउँछौँ मन्दिरमा। हामी 4 दिन त्यसले पालेर पूजा गरेर राख्छौँ। अब त्यसको बलि हुन्छ। त्यसपछि सुँगुरको बलि, सुँगुर बलिपछि हजुरको लोकल मुर्गा, जस्तो कि हामी यहाँ भाले भन्छौँ, लोकल मुर्गाको बलि दिनुपर्छ। त्यसपछि परेवाको बलि दिनुपर्छ। पञ्चबलीमा त्यो हुन्छ। 50 वर्षमा त्यो त्रिशूल फेर्दैन गरिन्छ। त्यो ठाउँमा हामी हाँसको अन्डा, दुईवटा अन्डा राखेर त्यो अन्डाको तल्लो माथि राखेर त्यो अन्डामा राखेर त्यसको गर्भभित्र जस्तो पृथ्वीको भित्र राखेर त्यो गर्भमा हालेर हामी चाहिँ त्रिशूल स्थापना गर्छौँ। त्रिशूल स्थापना भइसकेपछि त्यसले विधिवत पूजा हुन्छ। विधिवत पूजा भएपछि अनि फेरि त्यहाँ खिर भोजन बनाइएको हुन्छ। हाम्रो 5 वर्ष जस्तै कि अहिले 18देखि 20 हजारसम्मको राणा पुग्दो रहेछ। अब यो बेलामा कति हामी योभन्दा पनि करिब 10% वृद्धि भएर नै आउँछ। खसी, बोका, परेवा, भेडा, बाख्रा, च्याङ्रा इत्यादिको ठेगानै हुँदैन, असङ्ख्य हुन्छ। कोही त्यसमा मूल्याङ्कन गर्नुपर्ने चाहिँ अवस्था हुँदैन, किनकि मान्छे त करोडौँ करोडौँ मान्छे आएको हुन्छ। त्यसमा कसले काउन्टिङ गर्ने, कसले गिन्ने, त्यो हिसाबमा अहिलेसम्म हामीले जतिसुकै बास बस्नेलाई दिन्छु, अस्पताल दिन्छु, ठाउँ दिन्छु। माथि चढ्न सकेन भने हामी त्यही सल्लाह दिन्छु। त्यो माथि आउन सकेन भने पछाडि खोला हुन्छ, पछाडि खोला पार गरेर तपाईँ माताको नाउँले त्यहाँ पूजा गरेर त्यहाँ चाहिँ बोका काट्दा तपाईँको भाकल पुरा हुन्छ भने त्यही अनुसार हामीले